जसले निर्णय गरेर लाल पूर्जा दियो उन्मुक्ति पाउने, जसले त्यहाँ जग्गै प्राप्त गर्यो उसले उन्मुक्ति पाउने। संवैधानिक निकायहरूले सरकारको कठपुतली भएर काम गर्नु हुँदैन भन्ने कारणले हामी सडकमा आयौँ। हामी कानुनलाई सम्मान गर्छौँ।
आफ्नो नेतालाई मात्रै पर्दाखेरि आयो, अरू बेला त्यस्ता केसहरू त थुप्रै आएका छन्, वाइट बडीमा बोल्या खोइ भन्ने कुराहरू पनि छ नि।
भयो त्यतिका महँगो जग्गा किन उहाँलाई 50,000 आनामा दिइयो भनेपछि त्यो जग्गा प्राप्तिमा उहाँको महत्त्वपूर्ण योगदान थियो, त्यसकारण उहाँलाई दिइयो। अहिले हामी देखिरहेका छौँ सब अदालतलाई पनि महाभियोगको डर त्रास देखाएर अदालतलाई पनि प्रभाव पार्न खोजिरहेको छ यो सरकारले।
प्रिय दर्शकहरू नमस्कार। आज हामीसँग नेपाल विद्यार्थी सङ्घका अध्यक्ष हाम्रो च्यानलमा अन्तर्वार्ताका लागि उपस्थित हुनुभएको छ, उहाँलाई स्वागत गरौँ। राजीवजी, तपाईँलाई देशान्तरमा स्वागत छ।
हस्, धन्यवाद मुक्तिजी।
के छ खबर? नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुनुभयो, कतिको काम चापाचाप छ?
अब यत्रो ठुलो विद्यार्थी सङ्गठनको अध्यक्ष भएपछि कामको च्यापाचाप त हुने कुरा भइ नै हाल्यो, लगभग भ्याइ नभ्याइको स्थिति छ।
अहिलेसम्म के के काम गर्नुभयो तपाईँ अध्यक्ष भएर आइसकेपछि तपाईँले अहिलेसम्म गरेका कामहरू?
अहिले अध्यक्ष भएको म त कति माघ 16 गते अध्यक्ष भएको, त्यसकारण अहिले भने चाहिँ आउने महाधिवेशन जुन मलाई आउने महाधिवेशन सम्पन्न गर्ने, 12औं महाधिवेशन सम्पन्न गर्ने मूल जिम्मेवारी दिएको छ, त्यसको तयारीको निम्ति के के गर्ने, कसो गर्ने, त्यसको कार्ययोजना बनाउने र यसबिचमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न हुँदैछ विश्वविद्यालयहरूमा, त्यसको तयारी गर्ने, खालि यही दुईवटा कुरामा सीमित भएर काम कुरा अगाडि बढाएका छौँ।
सोभियुको चुनाव हुन्छ?
हुन्छ।
कहिले हुन्छ?
फागुन 14 गते सोभि चुनाव हुने स्थिति त टरिसकेको छ र हामी विश्वविद्यालयसँग कुराकानी गरिरहेका छौँ। चाँडै अर्को कार्यतालिका ल्याएर सोभि चुनाव सम्पन्न गराउनुपर्छ।
के कारणले फागुन 14 को सोभियु नहुने अवस्था आइपुग्यो?
फागुन 14 को सोभि हुन नसक्नुको चाहिँ एकमात्र कारण के भने विश्वविद्यालय सोभि चुनाव गराउन गम्भीर भएन। हाम्रो नेपाल विद्यार्थी सङ्घको यो केन्द्रीय समिति माघ 16 गते गठन भएको र माघ 16 गते यो केन्द्रीय समिति गठन भए पश्चात उहाँहरूले कुनै पनि चाहिँ के अरे सबै विद्यार्थी सङ्गठनसहितको बैठक बोलाउनु भएको छैन। उहाँहरूले जति बोलाउनु भयो माघ 16 भन्दा अगाडि बोलाउनु भयो र माघ 16 भन्दा अगाडि नेविसङ्घको केन्द्रीय समिति नभएका कारणले हाम्रो उपस्थिति हुने कुरै भएन र उहाँहरूले एउटा प्रस्तावित कार्यतालिका भनेर त्यसै उहाँहरूले प्रस्तुत गर्नुभयो, क्याम्पस क्याम्पसमा पत्राचार गर्नुभयो, तर त्यसलाई मूर्त रूप दिन माघ 16 भन्दा पछाडि उहाँहरू लाग्नु भएन।
तपाईँहरू आइसके पछाडि पहिलो लक्ष्य हामी सोभियु चुनावमा जान्छौँ भनेर त भन्नुभएको थियो। त्यति बेला त फागुन 14 मा सोभियु चुनाव हुन्छ भन्ने एक खालको विश्वास त थियो नि, फेरि तपाईँहरूलाई कहाँनिर यो विश्वास चाहिँ डगमगायो?
होइन, यसो हो, मैले भने नि अघि त्रिभुवन विश्वविद्यालयबाट त्यो खाले उहाँहरू गम्भीर भएको हामीहरूले चाहिँ पाएनौँ। हामी 16 गते आउने बित्तिकै हामी 17 गते त्रिभुवन विश्वविद्यालय पुगेका पनि थियौँ। त्यहाँ सामान्य नेविसङ्घसँग मात्रै छलफल पनि भएको थियो, अरू विद्यार्थी सङ्गठनसहित होइन। र त्यहाँ हामीले कुरा राखेको थियौँ, साँच्चै त्रिभुवन विश्वविद्यालय सोभि निर्वाचन गर्ने कुरामा गम्भीर छ भने निर्वाचन समितिको अध्यक्ष रेक्टरलाई राख्ने हाम्रो परम्परा छ। त्यो निर्वाचन समितिको अध्यक्ष हुने त्यो रेक्टर ल्याउनुहोस्, चाहिँ प्रमुख निर्वाचन आयुक्त ल्याउन तपाईँहरूलाई केही चासै छैन, हतारै छैन र चुनाव गराउँछु भनिरहनु भएको छ भनेपछि यो चुनावको भरपर्दो विश्वसनीय वातावरण तयार गर्न तपाईँहरू लाग्नै भएको छैन। खालि तिथिमिति घोषणा गर्ने चुनाव होइन, साँचो अर्थको चुनाव गराउन हामी अघि बढौँ भन्ने कुरा हामी आफैले उहाँहरूलाई राखेका हौँ।
तपाईँ नेपाल विद्यार्थी सङ्घमा लामो समयदेखि नेतृत्वमा हुनुहुन्थ्यो, चितवन महाधिवेशनबाट तपाईँ केन्द्रीय समितितिर आइपुग्नु भएको,
अब 57 सालमा चितवन महाधिवेशनबाट पहिलोपटक म केन्द्रीय सदस्यको रूपमा निर्वाचित भएको।
अहिले तपाईँ अध्यक्ष भएर आउनु भएको छ। यो माहौल, यो बिचको समयलाई कसरी क्यालकुलेट गर्नुहुन्छ?
अनि त्यतिखेरभन्दा अहिले अब थोरै भिन्न परिस्थिति त छँदैछ होइन। त्यतिखेर विद्यार्थी आन्दोलन निकै सशक्त थियो होइन। अहिले विद्यार्थी आन्दोलन कता त्यतिखेरको तुलनामा अलिकति भुत्ते हुँदै गएको कि भन्ने कुरा हामी स्वयंले पनि महसुस गरेका छौँ र पब्लिकली पनि त्यो कुरो उठेको छ। विद्यार्थी आन्दोलन किन पहिले जस्तो चाहिँ उसमा उचाइमा छैन, किन भुत्ते हुँदै गएको छ भन्ने कुरो। त्यतिखेर अहिलेको माहौलमा त धेरै फरक त छ।
भुत्ती हुनुको कारण हामीले शैक्षिक एजेन्डालाई भन्दा पनि राजनीतिक एजेन्डा अलिक बढी बोक्यौँ कि त?
हो, एउटा कारण त्यो पनि हो।
अहिले सबै विद्यार्थी सङ्गठनहरू राजनीतिक मुद्दामा बढी केन्द्रित र शैक्षिक मुद्दा, विद्यार्थी मुद्दामा कम केन्द्रित हुँदै गएका कारणले त्यो कुराहरू सर्वत्र उठेका हुन्। तर अब यो कुरा हटाउन अब हामी चाहिँ जोड गरेर लाग्छौँ, नेपाल विद्यार्थी सङ्घ लाग्छ। अब नेपाल विद्यार्थी सङ्घले आफूलाई बढीभन्दा बढी शैक्षिक मुद्दामा, बढीभन्दा बढी विद्यार्थीका मुद्दामा केन्द्रित बनाएर लान्छ।
तपाईँ एकजना नेविसंघको नेतृत्वमा आइपुग्दै गर्दा विधि विधान चल्ने शालीन व्यक्तित्वको रूपमा आफ्नो पहिचान बनाउनु भएको छ अहिलेसम्म। तर यति बेला चाहिँ विधान मिचिएर तपाईँ अध्यक्ष बन्नुभयो भन्ने एक खालको आम गुनासो छ, यसलाई चाहिँ कसरी चिर्नुहुन्छ?
अनि त्यो ढङ्गले प्रचारित भयो। मलाई ल्याउँदै गर्दा, मलाई जिम्मेवारी दिँदै गर्दा विधान मिचेर दिएको जिम्मेवारी होइन। नेपाल विद्यार्थी सङ्घको विधानमा प्रष्ट आगामी 12औं महाधिवेशनबाट उमेर हद लाग्ने भनेको छ र यो जुन समिति आयो, यो समिति भनेको चाहिँ 11औं महाधिवेशनको निरन्तरता हो। 11औं महाधिवेशनबाट जुन आएको समिति थियो, नैसिंह महर्जीको नेतृत्वको समिति, त्यो समितिले 12औं महाधिवेशन सम्पन्न गर्न लागिरहनु नै भएको थियो। तर विभिन्न आन्तरिक तथा बाह्य कारणले गर्दा उहाँहरूले महाधिवेशन सम्पन्न गराउने स्थिति रहेन। नरहेपछि म्याद गुज्रेपछि पार्टीले पनि एउटा विघटन गर्नुपर्ने अवस्था आयो। त्यसपछि त्यही समितिलाई रिप्लेस गरेर त्यही समितिको निरन्तरताका रूपमा 12औं महाधिवेशन सम्पन्न गर्न यो समिति ल्याइएको। त्यसैले विधानको कुनै धारा कहीँ पनि मिचिएको छैन। त्यो ढङ्गले एक थरीले प्रचार गरे होला त्यो बेग्लै कुरो, तर मिचिएको छैन।
आफूलाई चाहिँ कतिको जायज लाग्यो त त्यति बेला चाहिँ एकजनालाई रिप्लेस, निर्वाचित कार्य समितिलाई रिप्लेस गरेर आफू आउँदै गर्दा त्यो कतिको जायज हुँदो रहेछ?
होइन, यसो हो, यो मैले रिप्लेस गरे पनि होइन, पार्टीले त्यसरी गरेको पनि होइन। के भने एउटा विधानअनुसार दिएको निश्चित समय अवधिमा विभिन्न अघि मैले भने त आन्तरिक तथा बाह्य कारणले महाधिवेशन गर्ने अवस्था रहेन र हाम्रो विधानमा 2 वर्ष पदावधि छ नेविसंघको र महाधिवेशन गर्न अरू थप महिना 3 महिना पदावधि थपिने व्यवस्था छ र ती सबै अवधि गुज्रेपछि एउटा बाध्यात्मक अवस्थामा त्यो समिति विघटन भएको।
आधार के? अब तपाईँले महाधिवेशन कसरी बनाउनुहुन्छ? अब पहिले निर्वाचित कार्य समितिले गर्न नसकेको महाधिवेशन तपाईँले 6 महिनाभित्रमा कसरी महाधिवेशन गर्न सक्नुहोला? आधारहरू।
होइन, उहाँहरूले गर्न नसकेको होइन, त्यो उहाँहरूको के भने उहाँहरूले गर्न नसकेको होइन, 2 वर्ष 3 महिनाको समयावधि बितेको मात्रै हो। त्यहाँदेखि उहाँहरूले गर्नै नसकेर यो स्थिति आएको होइन, समयावधि सकिया कारणले आएको पहिलो कुरो। दोस्रो कुरो, मैले गर्न सक्ने आधार मूल रूपमा के हो भने मलाई यो जिम्मेवारी दिँदै गर्दा पार्टीका सबै नेताहरू, सबै थरी नेताहरूले एकमतमा एकजुट भएर मेरो नाममा सहमति जनाएर मलाई यो जिम्मेवारी दिनुभएको। त्यसकारण सबैको साथ सहयोग भोलिका दिनमा पार्टीका सबै नेताहरूको साथ सहयोग मलाई रहन्छ र विद्यार्थी साथीहरूले पनि आम रूपमा मलाई त्यो खाले साथ सहयोग दिने वचन दिनुभएको छ। मसँग कुराहरू हुँदा यो बिचमा अनसन लगायतका कुराहरू पनि भए। ती अनसनमा बस्नुहुने साथीहरूले समेत अब राजिव ढुङ्गानाकै नेतृत्वमा सबै चुनाव पनि सम्पन्न गर्नुपर्छ, महाधिवेशन पनि सम्पन्न गर्नुपर्छ, त्यस निम्ति हामी जस्तोसुकै साथ सहयोग गर्न तयार छौँ भनेर उहाँहरू समेत मलाई साथ दिन अग्रसर भएर आउनुभएको छ। त्यस कारण यो सबैको साथ सहयोग लिएर म महाधिवेशन गर्न सक्छु।
माघ 16मा तपाईँ अध्यक्ष हुनुभयो, अब त्यसको 6 महिनाभित्रमा अधिवेशन सम्भव छ?
सम्भव छ, किनभने धेरै ठाउँमा धेरै जिल्लाहरूमा अधिवेशनका प्रक्रियाहरू सुरु भइसकेका छन्, धेरै क्याम्पस इकाइका अधिवेशनहरू भइसकेका छन्, केही जिल्लाहरूको जिल्ला अधिवेशन पनि सम्पन्न भइसकेका छन् र जिल्ला अधिवेशनहरू बाँकी रहेका ठाउँमा पनि निकै बढी काम, जिल्ला अधिवेशनको लागि निकै बढी कामहरू सकिएका छन्। अब खालि अब हामीले त्यो कामलाई निरन्तरता दिँदै त्यो काम सक्नुपर्नेछ। त्यहाँ 6 महिनाको अवधिमा इमान्दारिताका साथ, लगनशीलताका साथ लागि परेर महाधिवेशन गराउन सकिन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
महाधिवेशन गराउनका लागि चुनौती कहाँनिर छ तपाईँले देखिरहेको अहिले एकजना अध्यक्षले?
होइन, महाधिवेशन गराउन चुनौती भन्ने कुरा त यस्तो छ, नेपाल विद्यार्थी सङ्घको महाधिवेशन विगतमा कैयौँ पटक हुन सकेका छैनन्। त्यसकारण यो समितिले पनि महाधिवेशन गर्न नसक्ने हो कि भन्ने धेरैको एउटा आम धारणा छ। सबैभन्दा ठुलो चुनौती त यो आम धारणा हामीले तोड्नुपर्नेछ, होइन हामी महाधिवेशन गर्न सक्छौँ भनेर। त्यो तोड्नको लागि सबैभन्दा प्रथम कुरा त हामी जो अहिले केन्द्रीय समिति आएका छौँ
अझै पूर्णता पाइसकेका छैन।
तिनले सबैजना एकजुट भएर होइन, सबै हाम्रा काम कुरो ट्रान्सपरेन्ट रूपमा सम्पन्न गरेर होइन, विगतमा विभिन्न जिल्लामा विभिन्न क्याम्पसहरूमा चाहिँ एउटाले एक थरी नेतृत्व दिएर नाम टाँस्ने, अर्काले अर्का थरी नेतृत्व दिएर नाम टाँस्ने गरेका थिए। त्यो नगरिकन ट्रान्सपरेन्ट नियमावलीका आधारमा तल्ला तहका अधिवेशनहरू सम्पन्न गराउँदै लग्यौँ भने निश्चित रूपमा महाधिवेशनको एउटा माहौल बन्छ।
कति जिल्ला बाँकी छ अहिलेसम्म? अब
अब अहिले त 58 59वटा जिल्लै जिल्ला अधिवेशन गर्न बाँकी छ। तर ती जिल्लामा एकदम जिरो अवस्था छैन भने अब जिल्ला अधिवेशन गर्ने क्रममा
इकाइका आउनु पर्यो त त्यसपछि क्षेत्रका आउनु पर्यो।
धेरै मावि इकाइ, उच्च मावि इकाइ र क्याम्पस इकाइको अधिवेशन र हाम्रो चाहिँ एउटा गाउँपालिका स्तरीय र नगरपालिका स्तरीय एउटा समिति हुन्छ, त्यो सबैलाई कोअर्डिनेसन गर्ने ती समितिहरू पनि धेरै ठाउँमा बनिसकेका छन्।
यो नेविसङ्घको महाधिवेशनको मिति चाहिँ यो तपाईँहरूको केन्द्रीय समिति पूर्ण भयो भने मात्रै तय होला जस्तो देखियो।
हो, नेविसंघ यो केन्द्रीय समितिले पूर्णता पाएपछि हामी केन्द्रीय समितिको बैठक बस्छौँ र केन्द्रीय समितिको बैठक बसेर महाधिवेशनको तिथिमितिसहित सबै कार्यतालिका हामी प्रस्तुत गर्छौँ।
कहिले पूर्णता पाउँछ यसको बारेमा त होमवर्कहरू पनि भइरह होलान्, त्यसमा तपाईँको पनि सहभागिता होला।
यो केही दिनभित्रै पूर्णता पाउँछ। अब नेताहरूसँग कुरा भएअनुसार चाहिँ यो हप्ता 10 दिनमा पूर्णता पाउने सम्भावना छ।
यो नेविसंघ भनेको नेपाली कङ्ग्रेसको नर्सरी हो।
हजुर,
यसले नेतृत्वमा चाहिँ अलिकति यो जिगज्याग जिगज्याग हुँदै गर्दा अन्य प्रतिस्पर्धीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न अलिकति पछाडि परिरहेको हो कि जस्तो पनि फिल हुन्छ।
त्यो त हुन्छ। हामी आपसमा विभाजित भयौँ भने, आपसमा द्वन्द्व चर्केर गयो भने त्यसले त हामीलाई कमजोर बनाइहाल्छ र त्यसरी आफू आफू नै कमजोर भयो भने अन्य प्रतिस्पर्धीको सामना गर्न केही थोरै असहजता भइहाल्छ। त्यो त सामान्य कुरो हो।
अवसरमा पनि त यसले अलिकति पार्टी राजनीतिको अवसरमा पनि नेविसङ्घबाट इस्टाब्लिस भएका नेताहरू अलिकति पछाडि परिरहेको जस्तो लाग्छ। त्यही सँगसँगै राजनीति गरेका अन्य पार्टीका नेताहरू सांसद मन्त्रीसम्म बनिसक्दा यता चाहिँ विद्यार्थी राजनीतिमै अल्झिरहनुपर्ने अवस्था किन?
अनि पार्टीमा त यसो छ, पार्टीमा त मूल रूपमा अहिले नेपाली काङ्ग्रेसमा प्रायःजसो मूल नेतृत्वमा सबै नेपाली विद्यार्थी सङ्घबाट गएकै नेताहरू हुनुहुन्छ, पार्टी सभापतिदेखि उपसभापतिदेखि महामन्त्री सहमहामन्त्रीसम्म।
होइन, त्यो
तर यहाँले जुन भन्नुभयो नेपाल विद्यार्थी सङ्घमा लागेका साथीहरू चाहिँ राजनीतिक रूपमा हाइट बढ्न अन्य सङ्गठनमा लाग्यो भन्दा अलिकति ढिलो हाइट बढे जस्तो, राजनीतिक हाइट बढे जस्तो देखिन्छ भन्ने कुरा। त्यसमा चाहिँ के भयो भने विगतका दिनमा हाम्रा नेविसङ्घका महाधिवेशनहरू तोकिएका समयमा हुन सकेनन्। 2 वर्षमा हुनुपर्ने महाधिवेशन कहिले 3 वर्षमा, कहिले 4 वर्षमा सम्पन्न भए। त्यसका कारणले गर्दा हरेक 2 वर्षमा महाधिवेशन हुँदै गर्दा जसरी स्वाभाविक रूपमा साथीहरूको राजनीतिक उचाइ बढ्दै जान्थ्यो, 3 वर्ष 4 वर्षमा महाधिवेशन हुँदै गर्दा त्यो गतिमा राजनीतिक उचाइ बढ्न पाएन। त्यसका कारणले गर्दा कतिपय अलिक बढी उमेर समूहका साथीहरू पनि अहिले पार्टीमै महत्त्वपूर्ण ठाउँ पाइसक्नुपर्ने अवस्थामा पनि नेपाल विद्यार्थी सङ्घमै रहिरहेको अवस्था छ। त्यो यथार्थ हो।
नेविसङ्घबाट जाने कहाँ त?
नेविसङ्घबाट यसो हो, अब नेविसङ्घबाट अब कोही साथीहरू तरुण दलमा गएर, तरुण दल या अन्य भातृ संस्थामा गएर पनि राजनीति गरिरहनु भएको छ र धेरै साथीहरू नेपाल विद्यार्थी सङ्घबाट नेपाल विद्यार्थी सङ्घको एउटा कार्यभार सकिएपछि सोझै पार्टीमा गएर पार्टीकै जिम्मेवारी सम्हालेर बस्नु भएको छ।
नेविसंघ भनेको अहिले चाहिँ कस्तो भने ग्रुप ग्रुपको नेविसंघ पनि भएको छ। कोही नेताहरूलाई अलि बढी च्याप्ने, कसैलाई अलि पाखा लगाउने, अलिक त्यो अवस्था पनि छ नि। त्यसले गर्दाखेरि पनि त पार्टीलाई अलिकति घात गरिरहेछ भन्ने होइन।
होइन, विगतमा त्यो होला, विगतमा विशेष गरी 1 वर्षसम्म नेविसङ्घको केन्द्रीय समिति आउन नपाउँदा अलिकति आपसमा द्वन्द्व पनि बढेर गयो। पार्टी कार्यालयमा पनि नेपाल विद्यार्थी सङ्घकै विषयलाई लिएर विभिन्न ढङ्गले नारा जुलुस आदि आदि पनि भए। नेताहरूकै बिच पनि नेविसङ्घकै कारणले अलिक बढी द्वन्द्व चर्किएको हो कि जस्तो भयो। तर त्यो 1 वर्ष हामी बिच केही द्वन्द्व बढेका कारणले हामीलाई जुन हानि भयो राजनीतिक रूपमा, साङ्गठनिक रूपमा, त्यसले एउटा सबैलाई एउटा त्यो महसुस पनि गरायो कि अब फुटेर काम छैन। देशमा दुई तिहाईको सरकारले दुई तिहाईको दम्ब देखाएर हिँडेको छ, दुई तिहाई बहुमत जनताको पक्षमा होइन जनविरोधी काम गर्न काण्डै काण्ड गरेर मचाइरहेको छ, प्रयोग गरिरहेको छ। यो अवस्थामा हामी पनि फुटेर गयौँ भने, हामी पनि यसरी द्वन्द्व मात्रै चर्काएर गयौँ भने त झन् बढी कमजोर हुन्छ, नेपाली जनतै कमजोर हुन्छ, लोकतन्त्रै कमजोर हुन्छ भन्ने कुरा महसुस पनि गरायो यो 1 वर्षको द्वन्द्वले। त्यसले गर्दा एउटा के विशिष्ट परिस्थिति सृजना भयो भने नेताहरू पनि एक ठाउँमा बसेर नेपाल विद्यार्थी सङ्घको बारेमा साझा धारणा बनाउने एउटा स्थिति आयो।
र नेपाल विद्यार्थी सङ्घकै साथीहरू पनि ए होइन है, हामी त फुटेर अब कमजोर भएछौँ है, यो कुराले त नेविसङ्घलाई हानि मात्रै र प्रतिपक्षीहरूलाई लाभ मात्रै हुने स्थिति रहेछ है, अब हामी एकजुट भएर लाग्नुपर्छ है भनेर एउटा चेतना बोध पनि गरायो।
अलि
त्यस कारण अहिले त्यो एक वर्षको घाटा पूर्ति हुने गरी हामी बिचमा अलिकति अभूतपूर्व रूपमा एकता पनि स्थापित हुँदै गएको अवस्था छ।
नेविसंघ अलिकति सक्रिय नभइरहेको अवस्था, संसदीय राजनीतिमा कङ्ग्रेस अलि सानो भएको अवस्था र देशमा चाहिँ झन्डै 2/3 कम्युनिस्टको बहुमत भएको बेलामा विभिन्न काण्डहरू लाग्दा नेविसंघ भनेको अलिकति कस्तो भने रक्षात्मक मात्रै हो कि त, अस्ति माइतीघर मण्डलामा गएर जुलुस गर्ने मात्रै काम हो त भन्ने किसिमले पनि प्रस्तुत भएको अवस्था छ नि।
होइन, नेविसंघ रक्षात्मक होइन, नेविसंघ हरेक कुरामा आक्रामक रूपमै प्रस्तुत हुन्छ। विद्यार्थी हकहितका सवालमा होस् अथवा राष्ट्रिय राजनीतिमा देखा परेका विकृति विसङ्गतिका सवालमा होस्। अस्ति हामीले सुरु गरेको आन्दोलनलाई पनि एक थरीले अत्यन्तै गलत ढङ्गले प्रचार गर्न खोजे कि आफ्नो नेता परेका कारणले आफ्नो नेता जोगाउन यिनीहरू सडकमा आए भनेर, त्यो कुरा हुँदैन।
खास कुरो के हो?
हाम्रा नेताहरूमाथि कुनै पनि सरकार, कुनै पनि राज्यको निकायले छानबिन गर्छ भने त्यसमा हाम्रो आपत्ति नै होइन। तर अख्तियारले अहिले अख्तियार जस्तो एउटा संवैधानिक निकाय, त्यो संवैधानिक निकायले सरकारको कठपुतली जस्तो भएर तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, जसको निर्णयले उनीहरूले लाल पूर्जा पाए, जसको निर्णयले लाल पूर्जा पाए त्यसले उन्मुक्ति पाउने, कुनै एउटा त्यो मन्त्रालयसँग असम्बन्धित भूमि सुधार मन्त्री भएन, अर्कै भौतिक पूर्वाधार मन्त्री जसले त्यो बालुवाटार विस्तारको लागि योजना अगाडि बढाउन प्रस्ताव पेश गर्नुभएको थियो, उहाँ फस्नुपर्ने। त्यसमाथि विष्णु पौडेल नेकपाका महासचिव, उहाँले त त्यो ठाउँमा जग्गै प्राप्त गर्नुभएको छ र नेपाली जनतालाई आशंका छ कि त्यो जग्गा उहाँले त्यही ललिता निवास प्रकरणमा चाहिँ सहजीकरण गरिदियो बापत भूमाफियाहरूले उहाँलाई टक्राएको भन्ने नेपाली जनताको आशंका छ। उहाँले उन्मुक्ति पाउने, जसले निर्णय गरेर लाल पूर्जा दियो उन्मुक्ति पाउने, जसले त्यहाँ जग्गै प्राप्त गर्यो उसले उन्मुक्ति पाउने, अनि अन्य पार्टीका नेताहरूलाई
जो नेकपा इतर छ।
फसाउनको लागि, नेकपा इतरका नेताहरूलाई, विशेष गरी प्रतिपक्षी पार्टीका नेताहरूलाई फसाउनको लागि मात्र अख्तियार प्रयोग हुने, हामी त्यो कुराको खिलाफमा संवैधानिक निकायहरूले सरकारको कठपुतली भएर काम गर्नु हुँदैन भन्ने कारणले हामी सडकमा आएका हौँ। हामी कानुनलाई सम्मान गर्छौँ, तर विभेदका विरुद्ध जहिले पनि हाम्रो विद्रोह हुन्छ।
तर
एउटा कुरा तपाईँ हामी आफै विचार गरौँ न, यदि नेकपाका महासचिव विष्णु पौडेलले त्यो जग्गा आफ्नै खुन पसिनाको कमाइले किन्नुभएको हुन्थ्यो भने, यदि निकै महँगो जग्गा हो त्यो, उहाँको यदि व्यक्तिगत सम्पत्ति परेको
50,000 आनाको महँगो त होइन नि, सस्तो पाउनुभयो नि त त्यहाँले त।
उहाँले 50,000 आना पाउनुभयो नि, त्यो पनि शङ्कास्पद कुरो भयो। त्यतिका महँगो जग्गा किन उहाँलाई 50,000 आनामा दिइयो भनेपछि त्यो जग्गा प्राप्तिमा उहाँको महत्त्वपूर्ण योगदान थियो, त्यसकारण उहाँलाई दिइयो, पहिलो कुरा। दोस्रो कुरो, कसैको व्यक्तिगत सम्पत्ति, आफ्नो मेहनतले कमाएको व्यक्तिगत सम्पत्ति, अब अहिलेको हिसाबमा केही नभए पनि 7-8 करोड पर्ने सम्पत्ति होला त्यो, त्यत्रो सम्पत्ति त्यति सहज रूपमा उहाँले दिन तयार हुनुहुन्न थियो। साँच्चै उहाँले मेहनत गरेर कमाएको सम्पत्ति, त्यहाँ पनि जनताले आशंका गरिरहेको छन्, सित्तैमा पाएको थियो र न सित्तैमा छोड्यो भनेर अहिले जनताले घर घरबाट प्रश्न गरिरहेका छन्।
यो त ललिता निवास प्रकरणमा जोडिसकेपछि आन्दोलन नेविसङ्घले माइतीघर मण्डला केन्द्रित आन्दोलन गर्यो र संसदमा माओ पार्टीले अवरोध गर्यो। अनि संसदमा कुरा मिल्यो, संसद सुरु भयो। नेविसङ्घको आन्दोलन कहाँ पुग्यो,
नेविसंघ आन्दोलन जारी छ।
कहाँसम्म पुग्छ त्यो?
कहाँसम्म पुग्छ भने जबसम्म सरकारले संवैधानिक निकायहरूलाई आफ्नो कठपुतलीका रूपमा प्रयोग गर्न छोड्दैन तबसम्म आन्दोलन जारी रहन्छ। खालि अख्तियारको मात्रै कुरो होइन, अहिले हामी देखिरहेका छौँ सब अदालतलाई पनि महाभियोगको डर त्रास देखाएर अदालतलाई पनि प्रभाव पार्न खोजिरहेको छ यो सरकारले। त्यस कारण यसरी चाहिँ अदालतलाई कमजोर पार्न खोज्नु, संवैधानिक निकायहरूलाई आफ्नो नियन्त्रणमा लाग्न खोज्नु, ल्याउन खोज्नु, यो त लोकतन्त्रलाई कमजोर पार्ने खेल हो नि। त्यस कारण यो हाम्रो आन्दोलन भनेको लोकतन्त्रलाई कमजोर पार्ने गरी वर्तमान सरकारले जुन खेल खेलिरहेको छ, सबै संवैधानिक निकायहरूलाई आफ्नो नियन्त्रणमा ल्याएर कठपुतली बनाउन खोजिरहेछ, त्यस कुराको विरुद्ध हो र हाम्रो आन्दोलन जारी रहनेछ।
संवैधानिक निकायको अवधारणा र त्यसको चाहिँ गठनहरूमा प्रतिपक्षी दलको पनि भूमिका हुन्छ, तर ती प्रतिपक्षी दलका नेता नै नगइदिएर ती गठनहरू गर्दाखेरि, नियुक्ति गर्दाखेरि अलिकति आफ्नो दह्रो उपस्थिति नजनाएको कारणले गर्दा पनि प्रतिपक्षीमाथि ती निकायहरूले अलिकति दबाब दिया हुन् कि त?
होइन, यसो छ हेर्नु, विगतमा के छ भने नेपालको परम्परा हेर्नुहोस्, कहिले पनि प्रमुख प्रतिपक्षी नेता नआएपछि संवैधानिक परिषदको बैठक बसेको छैन। संवैधानिक परिषदको बैठक स्थगित गरिएको छ। तर अहिले पछिल्लो समय प्रतिपक्षी दलका नेताको विभिन्न ठाउँमा कार्यक्रम हुँदा त्यो कुराको सरकारलाई पूर्व जानकारी गराउँदा गराउँदै पनि उहाँहरूले जबरजस्ती संवैधानिक परिषदको बैठक बस्ने, निर्णय गर्ने र आफू अनुकूल निर्णय गराएर चाहिँ संवैधानिक निकायलाई साँचो अर्थमा संवैधानिक निकाय होइन, पार्टीको भर्ती केन्द्रको रूपमा परिणत गर्न खोजिरहनु भएको छ। यो समग्र कुरा के हो भने खालि दुई तिहाईको दम्बको कुरा मात्र होइन, यो लोकतन्त्रलाई कमजोर पार्ने खेल पनि हो। किनकि कम्युनिस्टहरू स्वभावैले लोकतन्त्रवादी हुँदैनन्। कम्युनिस्टहरूको शब्दकोशमा लोकतन्त्र भन्ने शब्द लेखिएकै हुँदैन। त्यस कारण उहाँहरू लोकतन्त्रलाई अझ मजबुत बनाउने पक्षमै हुनुहुन्न। त्यो खेलका रूपमा यो सब कामहरू भइरहेको छ।
आफ्नो नेतालाई मात्रै पर्दाखेरि आयो, अरू बेला त्यस्ता केसहरू त थुप्रै आएका छन्, वाइट बडीमा बोल्या खोइ भन्ने कुराहरू पनि छ नि।
होइन, बोलेका छौँ हामीले, वाइट बडीमा पनि बोलेका छौँ, अरू काममा पनि बोलेका छौँ।
शान्ति सुरक्षाका कुरामा पनि नेविसंघ चुप्प हुन्छ, निर्मला हत्या प्रकरणमा पनि त्यति धेरै आउन सकेन त्यति बेला, हुन त आन्तरिक द्वन्द्वमै भएर होला।
होइन, विभिन्न कारणले विगतमा नेविसंघको केन्द्रीय समिति नभएको अवस्थामा नेविसंघ त्यो रूपले आउन सकेन होला, केन्द्रीय समिति नभएका कारणले। तर अब नेविसंघको केन्द्रीय समिति आएपछि तपाईँहरूले नेविसंघ हरेक कुरामा सशक्त रूपमा अगाडि आएको पाउनुहुनेछ।
अबको नेविसंघको नेतृत्व कस्तो हुन्छ?
अबको नेविसंघको नेतृत्व, यो 12औं महाधिवेशनपछिको नेतृत्व केन्द्रीय समितिदेखि जिल्ला क्याम्पस हुँदै उच्च माविदेखि माविसम्म पूर्ण रूपमा 32 वर्ष उमेरहरूलाई लागेको 32 वर्षभन्दा मुनिका उमेर समूहलाई हस्तान्तरण गर्दै बिल्कुल नेविसंघभित्रको नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्दै नयाँ नेतृत्व आउँछ अबको नेविसंघ।
अबको नेपाली राजनीतिमा विद्यार्थी आन्दोलनलाई कहाँनिर राख्ने? अब चाहिँ हामी राजनीतिक आन्दोलन अधिकार प्राप्तिका लागि गर्नुपर्ने आन्दोलन त सकिया छ, तर अब शैक्षिक क्षेत्रको सुधारका लागि विद्यार्थी आन्दोलन कहाँनिर राख्ने?
विद्यार्थीहरू सधैँ सबै मुलुकका लागि सधैँभरि एउटा निर्णायक शक्ति हुन् र यो निर्णायक शक्तिलाई अब हिजोका दिनमा 46 सालभन्दा अगाडिसम्म दलहरू प्रतिबन्धित थिए होलान्, त्यतिखेर बढी राजनीतिक कुरामै विद्यार्थी सङ्गठनहरू लाग्यो होलान्। मलाई लाग्छ अबका दिनमा विद्यार्थी सङ्गठनहरू अलिक बढी शैक्षिक मुद्दामै केन्द्रित भएर, विद्यार्थीकै मुद्दामा केन्द्रित भएर अगाडि बढ्नुपर्छ। तर यसको अर्थ यो होइन कि विद्यार्थी यस्तो सचेत एउटा सचेत वर्ग राष्ट्रिय राजनीतिबाट अछुतो हुने कुरो भएन। त्यसमा देशमा के भइरहेको छ त्यसमा चासो देखाउने कुरो, गलत भइरहेको छ भने खबरदारी गर्ने कुरो यो विद्यार्थी सङ्गठनले जारी राख्नुपर्छ। तर अब विद्यार्थी सङ्गठनहरूको भूमिका बढी शैक्षिक मुद्दामा, बढी विद्यार्थीका मुद्दामा केन्द्रित हुनैपर्छ।
अहिले कस्तो अवस्थामा छ, कस्तो पाउनुहुन्छ तपाईँ?
अहिले अब मिश्रित छ। अब कतिपय अवस्थामा शैक्षिक मुद्दाहरूमा ध्यान केन्द्रित गरेको जस्तो पनि देखिन्छ, कतिपय अवस्थामा अलिक बढी राजनीतिक मुद्दामा ध्यान केन्द्रित गरेको पनि देखिन्छ। तर अब चाहिँ बढी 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 शैक्षिक मुद्दामा केन्द्रित भएर लानुपर्छ विद्यार्थी आन्दोलनलाई।
अबको नेविसंघको नेतृत्व गर्ने व्यक्ति कुनै पनि नेताको आशीर्वाद लिनुपर्ने अवस्था आउँछ कि ऊ चाहिँ ग्राउन्डबाट नेता भएर आउँछ?
होइन, अबको नेविसंघको नेतृत्व गर्नुपर्ने व्यक्ति कुनै पनि नेताको आशीर्वाद गरेर होइन, ग्राउन्डमा काम गरेर साथीभाइको मन जितेर साथीभाइको मत लिएर आएको नेतृत्व चाहिँ नेपाल विद्यार्थी सङ्घको नयाँ नेतृत्व त्यस्तो हुन्छ। किनभने हामी महाधिवेशन गराएर निर्वाचन गराएरै नयाँ नेतृत्वलाई नेविसंघ हस्तान्तरण गर्छौँ।
यो विगतमा नेविसंघको नेतृत्वमा रहेका व्यक्तिहरू चाहिँ तपाईँलाई चाहिँ तपाईँको आइडियल पर्सन को हो, कसको जस्तो नेविसंघ म बनाउँछु भन्ने लाग्छ?
विगतमा सबैले राम्रो ढङ्गले काम गरे। विगतका सबै पूर्व अध्यक्षहरूको आफ्नै विशिष्ट योगदान छ। उहाँहरू सबैको त्यो राम्रो कामलाई म फलो गर्ने प्रयत्न गर्छु।
अब सोभ्यूको कुरा गरेँ मैले थोरै। अबको सोभ्यू फागुन 14मा हुँदैन अहिलेको कन्डिसनमा। अब अर्को मिति कहिले तय गर्छ त्यो त्रिभुवन विश्वविद्यालयको हो। नेविसंघको अपेक्षा चाहिँ के हो सोभ्यू?
अहिले नेविसंघ एउटा विद्यार्थी सङ्गठन भएका नाताले सोभी चुनाव चाँडोभन्दा चाँडो हुनुपर्छ भन्ने पक्षमा छ। किनभने स्वतन्त्र विद्यार्थी युनियन भनेको त्यो क्याम्पस चाहिँ हरेक क्याम्पसमा विद्यार्थी हक हितका निम्ति काम गर्ने एउटा वैधानिक संस्था हो। त्यो वैधानिक संस्था जीवन्त हुनुपर्छ पहिलो कुरो। दोस्रो कुरो, हामी लोकतन्त्रमा विश्वास गर्ने सङ्गठन पऱ्यौँ र लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको आवधिक निर्वाचन। त्यस कारण कुनै पनि बहानामा आवधिक निर्वाचन टार्नु हुँदैन। त्यस कारण विश्वविद्यालयले तत्परता देखाएन भने पनि विश्वविद्यालयले गम्भीरता देखाएन भने पनि अब हामी आफै यसमा अगाडि सरेर विश्वविद्यालयलाई सोभि निर्वाचन गराउन तत्परता देखाउन बाध्य बनाउनेछौँ।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरा कुराहरू यहाँको च्यानल मार्फत राख्न अवसर दिनुभएकोमा हार्दिक धन्यवाद।
धन्यवाद।